यसो हेरेँ है, अचम्मै लाग्यो क्या। यो लोगो चाहिँ तपाईँको कति 211 मिलियन डलर खर्च गरेर चाहिँ रिडिजाइन गरेको अरे क्या। 211 मिलियन भनेपछि सम्झिनुहोस् त ग्राफिक डिजाइनको कति भ्यालु छ। 211 मिलियन त हामी नेपालीले त कहिले सोच्न पनि सक्दैनौँ। ठिकै छ, यो आफ्नै ठाउँमा छ। यो टेम्प्लेट कसरी डाउनलोड गर्ने त्यो टपिकतिर लाग्यौँ। जस्तै तपाईँले भिडियोको डिस्क्रिप्सनमा रहेको चाहिँ त्यो लिङ्कमा क्लिक गर्नुभयो होला, यदि गर्नुभएको छैन भने पनि क्लिक गर्नुहोस्। यसरी नै एउटा नयाँ पेज चाहिँ ओपन हुन्छ। अब तपाईँले यहाँबाट चाहिँ डाउनलोड आइकनमा क्लिक गर्नु पर्यो। जुन डाउनलोड आइकन चाहिँ तपाईँको लेफ्ट ह्यान्ड साइडतिर छ। अब त्यो डाउनलोड आइकनमा मैले क्लिक गरेँ। क्लिक गरिसके पछाडि चाहिँ यो डिजाइन मेरो डिभाइसमा डाउनलोड हुन्छ। अब यो डिजाइनबाट चाहिँ जस्तै तपाईँको यो पनि मैले चेन्ज गर्न मिल्ने पारेको छु क्या। जस्तै यो शुभ विवाह लेखेकोमा जतिवटा यो कलर युज भएको छ नि, 5वटा कलर, यो कलर पनि तपाईँले टोटली नै चेन्ज गर्न मिल्छ। डिजाइन डाउनलोड भइसक्यो होला, भइसक्यो। अब यसलाई सेलेक्ट गरौँ अनि राइट क्लिक गरौँ, त्यस पछाडि ओपन विथमा क्लिक गरौँ र आफ्नो फोटोसप भर्जनमा यसलाई चाहिँ मैले ओपन गरेँ। डिजाइन तपाईँको फोटोसपमा ओपन भइसकेको छ। अब यहाँ चाहिँ सबै कुराहरू पिएनजीमा छन्, त्यही भएर चाहिँ तपाईँलाई एडिट गर्न चाहिँ निकै सजिलो हुन्छ। जस्तै तपाईँको यो पनि पिएनजी हो, यो पनि पिएनजी हो, यो पनि पिएनजी हो, यो पनि पिएनजी, यो सबै पिएनजी हो। मैले तपाईँलाई यसरी मार्क गरेर देखाउनुको कारण चाहिँ के भन्दाखेरि मैले चाहिँ एकचोटि अब आफै डिजाइन बनाउन भ्याइँदैन भनेर चाहिँ एकजनासँग आफैले 2-3 हजार रुपियाँ खर्च गरेर पनि मैले डिजाइन लिएको थिएँ। तर उहाँहरूको डिजाइन जस्तै आँखाले झट्ट हेर्दाखेरि चाहिँ राम्रो भयो, तर प्रब्लम चाहिँ के भइदियो भने उहाँहरूको चाहिँ ब्याकग्राउन्डमै यो पिएनजी पनि तिनीहरू एट्याच हुने, यो पनि त्यहीँ एट्याच हुने, भन्न खोजेको एउटा फोटोमै पिएनजी एट्याच छ। अब त्यसो हुँदाखेरि मैले त तपाईँलाई एडिटेबल दिनुपर्छ, एडिटेबलमा त्यो कुरा गाह्रो भयो। तर एक एक कुराको चाहिँ लेयर हुँदाखेरि जस्तै मैले कलर्स मात्रै मुभ गर्न सकेँ, यताबाट यो मुभ गर्न सकेँ, यताबाट यो मुभ गर्न सकेँ, मैले आफ्नो आवश्यकता अनुसार सबै थोक नै चेन्ज गर्न सकेँ नि त। अब यो डिजाइनमा पनि सबैभन्दा सुरुमा मैले अघि तपाईँलाई भनेकै यो शुभ विवाह लेखेको चाहिँ यसको चाहिँ कलर चेन्ज गरौँ है त। त्यसको कलर चेन्ज गर्नको लागि यसलाई मैले अलिकति जुम गरेँ, तपाईँहरूलाई पनि हेर्न सजिलो होस्। जस्तै मैले यो सेपमा क्लिक गरेँ, अटोमेटिकली चाहिँ यो लेयरमा गयो, हेर्नु त। अब म के गर्छु, यो सेपमा डबल क्लिक गर्छु, कलर पिकर आउँछ, त्यहाँबाट चाहिँ मैले अब आफूलाई जस्तो चाहिन्छ त्यस्तै कलर चाहिँ मैले सेलेक्ट गरेर यसमा राख्न सक्छु। यहाँ तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यदि तपाईँलाई यहाँको कलर चित्त बुझेन भने तपाईँले आफ्नो हिसाबले पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। र यो पनि तपाईँको सबै एक एकवटा फन्ट एडिटेबल हो, एक एकवटा शब्द एडिटेबल हो। यसलाई पनि तपाईँले चाहिँ अरू कुनै फन्टमा पनि लान सक्नुहुन्छ। अब बेहुला बेहुलीको नाम चेन्ज गर्न पनि सजिलै छ। त्योभन्दा अगाडि चाहिँ जस्तै यो नम्बर देखिरहेको छ नि मेरो, हेर्नु त, हो यसलाई हटाउनको लागि चाहिँ लेयरको सबैभन्दा माथि भनेको यहाँनिर हेर्नुहोस् त, यो डिलिट डिस लेखेको लेयर छ है। यसलाई चाहिँ मैले यसरी आँखाको आइकनमा क्लिक गरेर हाइड गरे पनि भयो, वा तपाईँको चाहिँ यसलाई मैले टोटली किबोर्डको डिलिट थिचेर चाहिँ यसलाई डिलिट गरे पनि भयो। त्यो हुने बित्तिकै माथिबाट चाहिँ वाटरमार्क हटिहाल्यो। अब बेहुलाको नाम चेन्ज गर्न यहाँनिर मैले डबल क्लिक गर्छु, त्यस पछाडि यसको मैले कलर पनि चेन्ज गर्न मिल्छ र तपाईँको चाहिँ फन्टहरू पनि चेन्ज गर्न मिल्छ। अनि सँगसँगै मलाई अलिकति एउटा कुरा जोडिहाल्न मन लाग्यो, तर यसको लागि चाहिँ पछि कुनै दिन मजाले भिडियो बनाउनुपर्छ, प्रिपेयर भएरै भिडियो बनाउनुपर्छ। जस्तै त्यो कुरा चाहिँ के हो भने, जस्तै मैले यहाँ टेक्स्ट सेलेक्ट गरेँ, अब एकचोटि हेर्नुहोस् त यो भागमा जस्तै यहाँ सार्प देखाएको छ नि, यो तपाईँ हामी मध्ये कतिलाई थाहा छ त? जस्तै यहाँ अरू पनि धेरै अप्सन हुन्छन्, यहाँ हेर्नु ल, सार्प छ, स्ट्रङ छ, स्मुथ छ, अब विन्डोज एलसिडी छ, विन्डोज छ। अब यो कुन बेला चाहिँ कुन युज गर्ने अनि यिनीहरूको काम चाहिँ के के हो त? सायद जहाँसम्म मलाई लाग्छ 80%लाई चाहिँ यो कुरा थाहा छैन, हामी जे छ त्यसैमा छोडिदिइरहेको हुन्छौँ, तर धेरै फरक पार्छ यो सेलेक्सनले, एकदमै फरक पार्छ। जस्तै यसैमा हेरौँ है, यो भयो सन्ध्या लेखेको छ हो, यहाँ मैले डबल क्लिक गरेँ। अब यसलाई मैले माथिको अप्सनमा सेलेक्ट गर्दा हेर्नु यहाँ कस्तो भयो, पख्नु है त। हेर्नु त यो अलिकति पिक्सलेट भइरहेको छ क्या, यो अलिकति फाटिरहेको छ, स्मुथ छैन यहाँको त एड्जहरू। हेर्नु हो, एउटा सानो सेटिङले कति फरक पारिरहेछ। सँगै म अब यसलाई स्मुथमा सिलेक्ट पार्छु है त, स्मुथ। ल हेर्नु, अहिलेको कम्पेरिजनमा अहिले चाहिँ त्यो घट्यो। अब यिनीहरूको युज चाहिँ आफ्नो ठाउँमा आफ्नो युज छ। म कुनै दिन चाहिँ तपाईँलाई यसकै बारेमा चाहिँ मजाले भिडियो बनाइदिन्छु। पछिल्लो समय मैले तपाईँलाई धेरै कुरा सिकाइरहेको हुन्छु, तर सिकाउँदा सिकाउँदै मेरै आधी सरो मिस्टेक भइरहेको हुन्छ। त्यही भएर पनि अब म पनि अलिअलि प्रिपेयर हुनैपर्छ, किनकि म फेरि भिडियो बनाउँदाखेरि म यो सिकाउँछु भनेर चाहिँ कहिले पनि मेन्टल्ली त्यस्तो प्रिपेयर भएकै हुँदिनँ। म एकदम रमा बनाउँछु, अन the spot record गर्छु, म कुनै एडिट पनि गर्दिनँ मेरो भिडियोमा, जस्तो छ त्यस्तै हालिदिइरहेको हुन्छु। अब मैले पनि कति कुरा जानिरहेको हुन्छु मेरो भिडियोबाट, तपाईँले पनि कति कुरा जानिराख्नु भएको हुन्छ। अब टेक्स्ट चेन्ज गर्ने त प्रायः तपाईँको सबैमा एउटै नै हो। भन्न खोजेको अगाडिको डिजाइनहरूमा पनि हामीले धेरै टेक्स्ट चेन्ज गर्दै आएको छौँ, सबैमा प्रोसेस एउटै हो। जस्तै डबल क्लिक गर्ने, अब कलर चेन्ज गर्न मन लाग्यो भने कलर पिकर सेलेक्ट गरेर कलर चेन्ज गर्ने, वा फन्टै चेन्ज गर्न मन लाग्यो भने पनि तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। र विवाहको डिजाइनमा फन्टको कुरा आइराख्दाखेरि मैले अगाडि पनि एक दुईवटा भिडियोमा भनेको थिएँ, एउटा 005 आरब भन्ने फन्ट छ, त्यो फन्ट चाहिँ तपाईँको लागि एकदम बेस्ट फन्ट हुनसक्छ। जस्तै म यही कुरालाई चाहिँ 005 आरबमा लेखेर हेर्छु है त कस्तो देखिन्छ। मैले सबै सेलेक्ट गरेँ, त्यस पछाडि चाहिँ यो माथिको आइकनमा हेर्नुहोस् त, यहाँबाट पनि मैले गर्न सक्छु यो है। अनि अर्को भनेको चाहिँ मैले यो भागमा पनि गएर चाहिँ फन्ट चेन्ज गर्न सक्छु। अझै म जुम गरेर देखाइदिन्छु, यो भागबाट पनि मैले चेन्ज गर्न सक्छु, वा मैले यहाँनिर क्लिक गरेँ भने पनि यसरी चाहिँ खुल्छ। अब तपाईँलाई जताबाट ठिक लाग्छ तपाईँले त्यतैबाट गर्दा भयो। मैले कुन फन्ट भनेको थिएँ, 005 आरब भनेपछि 005 आरब, ल एन्टर। अब त मुनि टेक्स्ट कस्तो भयो हेरौँ है त। डबल क्लिक अनि 005 आरब, यो अलिकति ठुलो भयो, यसलाई अलिकति सानो पारौँ। भन्न खोजेको यो जुन फन्ट छ यो चाहिँ तपाईँको प्रिन्ट गर्दाखेरि पनि एकदम रिडेबल टाइपको, बुझ्न सजिलो हुने तरिकाले नै आउँछ, तपाईँलाई निकै सजिलो हुन्छ। अब अरू कुराहरू त खासै त्यस्तो चेन्ज गर्नु पर्दैन। यो डिजाइनमा तपाईँले एकदम छोटकरीमा चेन्ज गर्नुपर्ने कुरा भनेको टेक्स्ट मात्रै हो, अरू सेपहरू त अलमोस्ट सबै पर्फेक्टली नै म्याच छन्। तपाईँले टेक्स्ट सिम्पली डबल क्लिक गर्ने, चेन्ज गर्ने, त्यति नै हो। भिडियो छोटो बनाउँछु भन्दा भन्दै पनि तपाईँको 8 मिनट त कटिसकेछ। यदि केही क्वेसन छन्, अझै पनि केही बुझ्नुभएको छैन भने मलाई कमेन्ट गरिदिनुहोस्, म नेक्स्ट भिडियोमा तपाईँलाई मजाले बुझाउने कोसिस गर्छु। Okay, thank you so much.